नेपाल र भारतबीच सीमा विवादको विषय चर्किरहँदा सुगौली सन्धी पनि चर्चामा आएको छ। के हो सुगौली सन्धी? यो सन्धि गर्न नेपाल कसरी बाध्य भएको थियो? त्यसपछि नेपाललाई कस्तो असर परेको थियो? धेरैलाई यसबारे जानकारी नहुन सक्छ। सुगौली सन्धिबारे जानौं।
सुगौली सन्धिबारे बुझ्न त्यो बेलाको नेपालबारे जान्नु आवश्यक छ। यो सन्धि कुन अवस्थामा भयो भनेर पनि बुझ्नु आवश्यक छ। सन् 1800 को पहिलो दशकमा भारतमा अंग्रेज र नेपालमा राजाको साम्राज्य विस्तार अभियान चलेको थियो। अर्थात् नेपाल छरिएर रहेका साना राज्य एकीकरण गरेर सिंगो संरचना बन्ने क्रममा थियो भने अंग्रेज भारतपछि उसका छिमेकी मुलुकमा अधिपत्य स्थापित गर्ने दाउमा थियो। नेपाल साम्राज्य विस्तार। सन् 1769मा गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा आक्रमण गरी कब्जा गरे। त्यतिबेला उपत्यकामा तीनवटा अधिराज्य थिए। त्यसको 2 वर्षअघि उपत्यकाका राजाले भारतमा शासन चलाइरहेको ब्रिटिस समक्ष गोर्खाली फौजसँग लड्न सहायता मागेका थिए। ब्रिटिस कप्तान किनलोको नेतृत्वमा 2500 सेना सहयोगका लागि आए। ब्रिटिस सेनालाई गोर्खाली सेनाले सहजै जित्यो। यसबाट गोर्खाली फौज उत्साहित भयो। त्यसपछि गोर्खाली सेनाले पूर्वी नेपाल कब्जा गर्यो। सन् 1788मा सिक्किमको पश्चिमी भागमा पनि अधिकार जमायो। सन् 1790 पछि पश्चिमतर्फ काली नदी हुँदै अघि बढेको गोर्खाली फौजले कुमाउँ क्षेत्र र यसको राजधानी अल्मोडा समेतलाई गोर्खा राज्यमा गाभ्यो। यो सँगै नेपाली साम्राज्य निकै ठूलो स्वरूपमा विस्तार भयो। नेपाल अंग्रेज युद्ध। सीमा विस्तारको अति महत्वाकांक्षाले नेपाल अंग्रेज युद्ध भएको मान्न सकिन्छ। यो बीचमा एकीकरण अभियानका क्रममा भएको युद्धले नेपाल साम्राज्य कमजोर बनिरहेको थियो। तिब्बत र चीनसँग भएका दुईवटा लडाईँले पनि नेपाललाई धक्का लागिसकेको थियो। नेपाल यसरी कमजोर भएको मौका छोपेर भारतमा शासन चलाइरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीले आक्रमण सुरु गर्यो। सन् 1814 देखि 1816सम्म भएको यो लडाईँलाई एङ्ग्लो नेपाल युद्धका रूपमा चिनिन्छ। ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालको मोरङ, मकवानपुर, बुटवल, अल्मोडा, कुमाउँ, नाहन, जैथक, मलाउ, देउथल तथा नालापानीमा एकै पटक आक्रमण गरेको थियो। आन्तरिक रूपमा जर्जर भइसकेको अवस्थामा नेपालका सामु आफूभन्दा कैयौं गुणा शक्तिशाली दुश्मनसँग लड्नुपर्ने परिस्थिति निर्माण भयो। नेपालका लागि यो एउटा दुखद परीक्षा जस्तो बन्यो। आधाभन्दा बढी नेपाली भूमि लडाईँमा गुम्यो। तर युद्धमा नेपालको तर्फबाट लड्ने काजी अमरसिंह थापा, काजी बलभद्र कुँवर, सरदार भक्ति थापा, रामकृष्ण कुँवर, काजी उजिर सिंह थापा, काजी वंशराज गुरुङ लगायतको वीरताको अंग्रेजले पनि प्रशंसा गरेका थिए। सुगौली सन्धि। धेरै मोर्चामा नेपाल पराजित भइसकेको थियो। विशेष गरी महाकाली पश्चिममा नेपाललाई ठूलो क्षति भयो। सन् 1815 को मेमा अमरसिंह थापा र अंग्रेज जनरल अक्टरलोनी बीच युद्ध अन्त्य गर्ने सहमति भयो। यही सम्झौताबाट नेपालले महाकालीदेखि सतलजसम्मको ठूलो भूभाग गुमायो र अंग्रेजले यतिमै चित्त बुझाएन। महाकाली पश्चिमका मोर्चामा भने अंग्रेजलाई तराईमै रोक्न नेपाली फौज सफल भइसकेको थियो। ब्रिटिसले पूर्वका टिस्टादेखि महाकालीसम्मको सबै समथर भूभाग दाबी गर्दै नेपाललाई सम्झौता गर्न दबाब दियो। ब्रिटिसले हस्ताक्षर गरेर पठाएको सम्झौता पत्रमा नेपाली राजालाई 15 दिनभित्र हस्ताक्षर गर्न भनियो, तर नेपालले मानेन। त्यति बेला बालक गिरवाण युद्ध विक्रमलाई राजगद्दीमा राखेर राणा शासकले शासन चलाइरहेका थिए। नेपालले हस्ताक्षर नगरेपछि अंग्रेजले मकवानपुरबाट काठमाडौँ कब्जा गर्ने गरी आक्रमण तीव्र पार्यो। नेपाल अब युद्ध जारी राख्नुपर्ने या सम्झौता गर्नुपर्ने अवस्थामा पुगिसकेको थियो। त्यसपछि नेपाल सन्धि गर्न तयार भयो। भारतको बिहार स्थित चम्पारण जिल्लामा पर्ने सुगौलीमा दुई पक्षबीच युद्ध अन्त्य गर्ने सम्झौतामा हस्ताक्षर भयो। सन् 1816 को मार्च 4 मा भएको यही सम्झौतालाई सुगौली सन्धिका नामले चिनिन्छ। सुगौली सन्धिसँगै नेपालको ठूलो भूभाग गुम्यो। सीमामा पूर्वमा मेची र पश्चिममा महाकाली कायम भयो। तराईका केही भूभाग पछि ब्रिटिसले नेपाललाई फिर्ता गरेपछि अहिलेको नेपालको स्वरूप तयार भएको हो। Bureau report, Himalaya television.